सरकारले कूटनीतिक तौरबाट सम्बोधन गर्नुपर्छ, यसलाई समाधान गर्नुपर्छ भनेर हामीले भनि नै सकेका छौँ। कुनै पनि विषयमा, सीमाका विषयमा हुन्, राष्ट्रिय अखण्डताका विषयमा हुन् र नेपालको अखण्डताका विषयमा, नेपालका सीमाका विषयमा, नेपालको सार्वभौमिकताका विषयमा कुनै पनि ठाउँबाट, कुनै पनि तह र तब्काबाट, चाहे त्यो सेनामाबाट होस्, चाहे त्यो कुनै राजनीतिक दलकाबाट आओस्, कहीँबाट पनि आओस्, त्यसलाई नेपाल सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। हामी छिमेकी राष्ट्रहरूप्रति कुनै किसिमको वैमनस्यता राख्दैनौँ। त्यसलाई मध्यनजर राखेर त्यस्ता कुराहरू सुन्ने बित्तिकै सरकारले नडराइकन मित्र राष्ट्रलाई, मित्रलाई राम्रोसँग कूटनीतिक माध्यमबाट सोध्नुपर्छ, भन्नुपर्छ र भ्रम चिर्नुपर्छ र मुलुक एक ठाउँमा उभिनुपर्छ। राष्ट्रियताका सवालमा, सार्वभौमिकताका सवालमा, मुलुकको भौगोलिक अखण्डताका विषयमा बोल्नुपर्छ भनेर हामीले स्पष्ट रूपमा आफ्नो धारणा राखेका छौँ। अझै पनि म जोड लगाउन चाहन्छु कि सरकारले यसबारेमा कूटनीतिक रूपमा पहल गरेर आफ्नो धारणा सार्वजनिक गरोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही अपिल गरेको छ। अब सङ्घीय सांसदका रूपमा र राष्ट्रिय दलका रूपमा हाम्रा जिम्मेवारीहरू र आम नागरिकको अपेक्षामा काहीँ कतै अलिकति केही हो कि भन्ने कुरामा अलिकति केही कन्फ्युजन त छ नै छ। सधैँ सबै ठाउँमा पानी पुर्याउने भन्दा हरेक नागरिककोमा पानी पुग्ने नीतिमा हामीले जोड लगाउने, प्रतिनिधि एउटा घटनाका रूपमा, कार्यक्रमका रूपमा हामी नागरिकसँग पनि जोडिएका छौँ है। चाहे बाटो बन्दा होस्, चाहे नहर खन्दा होस्, चाहे पानी ल्याउँदा होस्, चाहे बिजुलीको आवश्यकता पर्दा होस्, त्यहाँ हामी आफै पनि मैदानमा पनि खटिन सक्छौँ भन्ने कुराका केही उदाहरणहरू हामी निरन्तर प्रस्तुत गरिरहन्छौँ। तर हाम्रो चाहना, हाम्रो इच्छा भनेको के भने आम नागरिकसँग जोडिने भनेको नीतिगत रूपमा संसदमा आवाज उठाएर, समितिहरूमा आवाज उठाएर हरेक ठाउँमा हाम्रा सांसदहरूले जहाँ जहाँ पानीको आवश्यकता छ त्यहाँ सबै ठाउँमा रामनगरमा पानी आए जस्तै ल्याउन यो 5 वर्षमा सक्नुहुन्न होला। तर हाम्रा सांसदहरूले समिति मार्फत र संसदमा उपस्थित रहेर नीतिगत रूपमा देशका हरेक नागरिकलाई स्वस्थ पानी पुग्ने विधेयक ल्याएर त्यस्ता नीतिहरूमा हस्ताक्षर गरेर त्यस्ता नीतिहरूमा काम गरेर गर्न सक्नुपर्छ र त्यो नै हाम्रो जोड हुनेछ। त्यसमा नै हामी जोड लगाउँछौँ। त्यस कारणले कतिपय ठाउँमा भनौँ स्थानीय सरकारले गर्ने काम र हामीले गर्ने कामको डुप्लिकेसन होला कि भन्ने कुरालाई हामीले मध्यनजर राख्नै पर्छ। सँगसँगै नागरिक अपेक्षालाई पनि ध्यान दिनै पर्ने हुन्छ। मूलतः नीतिगत रूपमा काम गर्ने हाम्रो योजना हो। तपाईँलाई बताउँ, हामीले यदि सरकारको नेतृत्व गर्ने हो भने हामीले प्राथमिकताहरू छुट्याएका छौँ, ती प्राथमिकताहरूमा हामी काम गर्न सक्छौँ। तर अहिले हामी प्रतिपक्षमा छौँ। एउटा समस्या चाहिँ के पर्दो रहेछ भने सरकारमा जानु हुँदैन भन्ने मत पनि आउँछ, खोइ त बोल्ने बाहेक के काम गर्यो भन्ने मत पनि आउँछ। यो बिचको मिलाउन चाहिँ अलिकति कठिन त हुन्छ होला, तर हामी त्यस बिचमा आम नागरिकका घर दैलोमा पनि पुग्छौँ, जनचासोका विषयहरूमा सडकमा पनि हुन्छौँ, सदनमा पनि हुन्छौँ र यो 5 वर्ष हामी महत्त्वपूर्ण भूमिका निर्वाह गरेर यी सबै कुरालाई सम्बोधन गर्ने अधिकतम प्रयास गर्छौँ। हामीले बोल्यौँ नि, तपाईँले हेर्नु भएन, हाम्रो मान्यज्यूहरूले तुरुन्तै बोल्नु भएको छ। जसले जहाँबाट राम्रो कुराको सुरुवात गर्छ उसलाई सघाउने हो। सुरु नै तपाईँले किन गर्नु भएन भन्ने प्रश्न त हुन सक्ला, तर कसैले पनि सही चिज, राम्रो चिज गरेको छ भने त्यसलाई सघाउने, त्यसलाई अझ मद्दत पुग्ने गरी हामी जोरदार रूपमा तपाईँले हेर्नुभयो भने यी सबै विषयमा हाम्रा सांसदहरूले निरन्तर बोलिरहनु भएको छ। हामी जिम्मेवारी बाँडफाँड गरेर, विषयहरू बाँडफाँड गरेर बोल्ने कामहरू गरिरहेका छौँ। कुनै पनि विषय हामीले हाम्रो पार्टीका कुनै न कुनै मान्यज्यूहरूले हामीले काहीँ न काहीँ नछोएको चाहिँ त्यस्तो विषय छ जस्तो मलाई लाग्दैन। अब यो त एकदम राम्रो हुन्थ्यो त्यसरी त्यस्तो साथीहरूलाई त्यस्तो हामीले जोड्न सके त यो त असाध्यै राम्रो हुन्थ्यो। त्यो त हाम्रो चाहना छँदैछ। अब त्यो चाहना अनुरूप अन्य साथीहरूले पनि त्यसै गरी सोचिदिनु भयो भने हामी हाम्रो तर्फबाट त 100% हामी सकारात्मक छँदैछौँ नै। सम्बन्धका हिसाबले पनि हाम्रो अत्यन्त सौहार्दपूर्ण सम्बन्ध छ। उहाँहरूको कामका हिसाबले पनि मैले त निरन्तर रूपमा उहाँहरूको कामको प्रशंसा गरेकै छु। चुनाव लड्दाखेरि सघाएदेखि अहिलेसम्म पनि निरन्तर उहाँको राम्रो कामको सघाउने काममा निरन्तरता दिएकै जस्तो लाग्छ मलाई। त्यो आफैमा एउटा राम्रो सङ्केत बन्न सक्यो र त्यो हुन सकेछ भने हाम्रो लागि चाहिँ त्यो खुसीको कुरा हुन्छ। यहाँहरू सबैलाई सहभागिताको लागि धन्यवाद। र एउटा जानकारी गराउन चाहन्छु, आज 7 गते साँझ 7 बजे साथै म तपाईँलाई अब अनिल केशरी शाहलाई छोडिदिन्छु, उहाँ भर्खर आउनुभएको छ, तपाईँका केही प्रश्नहरू उहाँलाई छोडिदिन्छौँ हामी, उहाँलाई सोधिदिनु होला। अब आजसम्म 77 पटक घन्टी बजाएर एकबद्धता कायम गरिदिनु हुनको लागि म उपस्थित रूपमा सबैलाई अनुरोध गर्न चाहन्छु। यो एक वर्ष हाम्रो यात्रामा सघाउनु हुने सम्पूर्ण साथीहरूलाई सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र पार्टी पङ्क्तिका सम्पूर्ण साथीहरू लगायत नागरिक समाजका विभिन्न महानुभावहरू र प्रेस जगत र मिडियाका सम्पूर्ण साथीहरूलाई पनि म यस अवसरमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको निरन्तरको खबरदारीको पनि अपेक्षा गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। मैले अब फ्लोर आज भर्खरै हामीसँग जोडिनुभएका अनिल केशरी शाहलाई दिएँ। हस्, धन्यवाद।